Hello guys, welcome to Sani's channel, Sani's Diaries।
आज बाबु बिनाको घुमाइ। ए म
आज चाहिँ हामी सबैजना मिलेर भन्नाले बाबुलाई चाहिँ स्कुल पठाएर मम्मी बाबा म साना चाहिँ खाइमन सपिङ गर्न हिँडेको है नेपाल पठाउनको लागि।
ल आज बाबु जन्मेपछिको पहिलोचोटि होला बाबु बिनाको घुमाइ।
अब बिस्तारै बिस्तारै नेपाल जाने दिनहरू पनि आइसके, अनि सपिङ गर्नलाई तयारी गर्नु पर्यो।
आएको हो त्यो माछा हेर्न जाँदाखेरि त्यही बाटो गर्दा
कति छिटो 6 महिना बित्यो पनि कसैलाई थाहा भएन। टाइम भनेको कुरा एकैछिनमा जाँदो रहेछ क्या। अनि हामी चाहिँ सपिङ गर्नलाई यो हिमेजीको डङ्की भन्नेमा गएको थियौँ।
यहाँ चाहिँ फोटो खिच्ने ठाउँ। यो चाहिँ आइसक्रिम क्या हामीले अस्ति नै खाएको जस्तो।
यहाँ चाहिँ जापानमा चाहिँ यस्ता डङ्की सङ्की हुन्छन् क्या, पसलको नाम पनि डङ्की, जियु, अरू के के हुन्छन्, अरू भन्नै नमिल्ने खालका नि हुन्छन्। अनि हामी चाहिँ डङ्कीमा छिर्यौँ।
ए हामी हिँड्यौँ मेघा डङ्की।
डङ्कीमा चाहिँ सबभन्दा पहिला रक्सीको कर्नरमा गयौँ थरी थरीका हेर्नलाई।
के थाहा अझै हाल्ने छ क्या।
अनि यहाँ मम्मीले त यो पनि रक्सी हो यस्तो राम्रो भन्दै देखाउँदै हुनुहुन्थ्यो। यहाँ चाहिँ स्वाद चाहिँ कस्तो हुन्छ थाहा छैन, डिजाइन चाहिँ एकदम खतरा खतरा हुन्छन् क्या, राम्रा राम्रा।
बट्टा मात्र राम्रो हो।
हेर्नु न यहाँ यसो क्यामेरा गर्दै उ त्यो कस्तो डेन्जर खालको अनि गोलो गोलो खालको थरी थरीका हुन्छन् क्या।
यो यस्तो त छ होइन, अस्ति नै लगेको छैन, पुरा भूतले खाने जस्तो छ त्यो त। कस्तो यस्तो हो कि कस्तो गोलो त छ क्या एउटा है,
ल हेर्नु त्यो गोलो खालको कस्तो पर्फ्युम जस्तो देखिने नि, तर यो सबै रक्सी हो क्या। अनि त्यो मम्मीको हातले छोएको भन्दा यतापट्टिको यो देउता जस्तो कस्तो राम्रो रहेछ, मैले याद गरेको थिइनँ।
परी यस्तो लया हो क्या हो। म त सबै लया लया जस्तो देख्छु।
अनि पछि उता गएपछि पो अनि मम्मीले बोलाएर यो पनि रक्सी हो भनेर देखाउँदै हुनुहुन्थ्यो क्या।
यस्तै छ त त्यो लैसक्यो।
अनि मैले चाहिँ त्यो देखाउनलाई फोटो खिचेको। यसलाई हेर्नु, यस्तो सुनको भाँडामा रक्सी क्या, यत्रो भाँडोलाई कति थियो, 2000 3000 कति थियो।
1100को 1200को रक्सी
यहाँ एक घुड्की पनि छैन होला त्यो भाँडोको लागि मात्रै पैसा क्या। यति राम्रो थियो नि, यसले त मान्छेहरू यताउति दायाँ बायाँ आयो भने नि हानेर मार्न सकिन्छ होला।
कति क्युट हो अँ भनेर पनि देखाउनु पर्यो।
अनि हामीले चाहिँ यो चक्लेटहरू सपिङ गर्न थाल्यौँ त्यसपछि। अनि यो चाहिँ चक्लेटको भाँडो एउटा पोकोलाई 500 कति थियो। लौ त नि सपिङ गरौँ भनेर चक्लेटै चक्लेट भएसम्म ल्याएर जारम जुरुम गारम गुरुम क्यामेरा अन गरेर खिच्यौँ भनेको कहाँ खिची खिची मैले पनि एक हातमा ब्याग एक हातमा क्यामेरा गरेपछि कस्तो हुन्छ। अनि यो चाहिँ कस्तो मिठो खालको चक्लेट, त्यहाँभित्र चाहिँ कतिवटा 7-8वटा कतिवटा हुन्छ, अनि दुइटा किन्यो भने 5000 क्या। हेर्नु न किनिसक्दै छोइसक्दै खाएर। अनि त्यसपछि हामीले फाउन्डेसन किन्यौँ। अनि यो चाहिँ टोइलेट गयौँ भनेर देखाएको, दुई तिनचोटि जाडो जाडो थियो। अब गयौँ हामी टोइलेट, अनि त्यहाँ ऐनै ऐना कति राम्रो मान्छे थिएनन्। अनि त्यहाँ भिडियो खिच्यौँ एकछिन।
कति आउँदैन ल ठिकै छ त, ठिकै छ नि त भने होइन।
त्यसपछि अनि हामी त्यहाँको खाइमनमा सपिङ सकाएर चाहिँ तल झरेको।
अनि त्यो गरेपछि त 80,000 निस्किन्छ।
अनि माथिबाट तल हेर्दा चाहिँ यस्तो थियो क्या।
नेपाली बुझ्दैनन्, 80,000 भनेर बुझ्दैनन्।
तल चाहिँ अब गर्मी महिनामा चाहिँ भित्र लुगा लाउँदाखेरि शीतल हुने लुगाहरूको पुरै सेल जस्तो लागेको थियो।
ए यो अहिले घर गएर मैले मिलाउँछु, म यो सबै हाल्दिनँ नि।
हामीले चाहिँ अलिअलि लुगाहरू पनि किन्यौँ चिसो हुने खालको। अनि त्यसपछि त्यहाँबाट बिदाई गर्दै बाई बाई भन्दै निस्किनु लागेको। अनि हेर्दै हेर्दै निस्क्यौँ भनेर अनि मैले चाहिँ चक्लेट किनेको क्या, बच्चाहरूले खाने खालको, कतिको मिठो थियो, अमिलो अमिलो खालको।
हामीलाई त सेकेन्ड ह्यान्डको होला नि लट्री लाग्यो त,
त्यो किनेर अनि बाटोमा खोल्दै खोल्दै गफ गर्दै गर्दै हामी चाहिँ निस्किन लाग्यौँ त्यहाँबाट।
नगर्ने नगर्ने भन्दा भन्दै अँ
त्यहाँबाट निस्केर हामी यहाँ आयौँ जुन्दो रामेनमा रामेन खानलाई। मम्मी बाबाहरूलाई जापानको रामेन खुवाइदिउँ न त पसलमै लगेर भनेर हामी चाहिँ हिँडेको पसलमा। अनि यो पसलमा गएपछि चाहिँ सबभन्दा पहिला यो साग साँधेको थियो, कति मिठो। अनि खाएको ल हेर्नु बाबाले हाँसीले खानुभएको, यता मम्मीले नि हाँसीले खानुभएको।
बाबाले हाँसीले खानुभयो,
हेर्नु है अब पर्फेक्ट छ पर्फेक्ट।
म खान्छु
मम्मीले सागको थुप्रो लाउनु भयो, अलिअलि अमिलो पिरो खान पाउनु भएको यहीँ होला जापानिज पसलमा।
ल, मम्मीले हाँसीले खाएको खिच्छु म।
ल हेर्नु खाने स्टाइल, चम्चा समाते हो कि हाँसी समाते हो त त्यो।
चम्चा चाहिँ समाउनु भयो।
यसै गरी भनेको। अनि फेरि उल्टो फर्काएर राम्रोसँग हाँसी नै समातेर यसरी खानुभयो। जानिहाल्नु भयो एकैचोटिमा दुइटा बाँसको छिट्टाले झिक्राले खानलाई। अनि त्यसपछि अब हाँसीको सट्टा चम्चा मगाइदिएको, लु बच्चाले खाने चम्चा। अनि आयो है रामेन यहीँ हाम्रो ऊ मम्मीलाई मासु बिनाको, हामी चाहिँ मासुसहितको एक एक घैँटो ठुल्ठुलो घैँटोको आयो। अनि यहाँ हाम्रो पनि आयो, चारैजनाको आयो। अनि मैले चाहिँ यहाँ साइडमा क्यामेरा राखेर खिचेको, म चाहिँ देखिनँ छु। अनि म आउँछु कि भनेर ऊ खाएको ल हेर्न मैले खाएको नि आयो। अनि मम्मी चाहिँ यता हाँसीले खान्छु म, त्यो बच्चाले खाने चम्चाले कहिले खान्छ भनेर हाँसीले खाँदै हुनुहुन्छ पर्फेक्ट पाराले। अनि त्यहाँ खाइसकेपछि हामी टन्न खाएर जिङरिङ्ग मोटाउँदै बाहिर निस्क्यौँ।
खाइयो रिङरिङ्ग मोटाइयो। मम्मीले साग एक भाँडो सक्नुभयो।
मिठो मिठो खाएर मम्मीले साग एक पाथी खानुभयो होला। त्यसपछि चाहिँ यो बाटोमा एउटा मिचीको एकी भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ हामी जहिले जान्थ्यौँ। यस्तो शीतल समुद्रको माथि पिङ थियो, पिङमा बस्दै बस्दै हल्ली हल्ली आनन्दले हावा खाँदै समुद्र हेर्ने ठाउँ थियो क्या।
यो गाडीले ब्याक गर्नु लाग्यो क्या हो।
गएको त आज बिदा रहेछ।
अँ यता बन्द रहेछ तर जान चाहिँ मिल्छ।
अनि हामी चाहिँ माथिबाट यसरी समुद्र हेऱ्यौँ, हेर्नु मात्रै पऱ्यो, आज राम्रो मौसम पनि थिएन, बिदा रहेछ बुधबार। त्यहाँबाट हेरेर अनि हामी चाहिँ एकछिन फोटोसोटो खिच्यौँ अनि फर्केर आयौँ। के गर्ने त अब होइन, बन्द भएपछि। त्यो खासमा पिङ चाहिँ त्यो तल हो क्या, ऊ छाता छ, छाता थियो, छाताको मुनि पिङ थियो, छाता साता बन्द गरेर राख्दो रहेछन्।
ऊ त पिङ्क्याउ।
अनि घर आयौँ गाइज हामी, ऊ डिकीमा सामान हेर्ने एउटा सुटकेस किन्यौँ, अनि लुगासुगा पोकापोकी अनि घर ल्याएर राख्दा त यहाँ पोका पन्तेरा सबै डङ्कीको प्लास्टिक त पहेँलै पहेँलै। ऊ बाबाले नयाँ जुत्ता, नाइकीको जुत्ता किनेर, लुगा किनेर ट्राई गर्दै हुनुहुन्छ। कस्तो देखिएछ मलाई, सुहायो कि सुहाएन भनेर दुई तिनचोटि हेरेर, ऐना हेरेर ट्राई गर्नुभयो। एकदम राम्रो सुहाएको थियो। अनि त्यसपछि हिँड्यौँ हामी बाबु लिन। अनि बाबु चाहिँ हेर्नु न हिँड्दै हिँड्दै आएको। अब मलाई देखेपछि चाहिँ पग्लाकै लड्छ क्या फेरि। त्यहाँसम्म चाहिँ मजाले हिँडेर आएको थिएँ होइन। यसो हिँडाइ यस्तै हो, हामी दायाँ गएका छौँ भने ऊ बायाँ जान्छ। अनि यहाँ अर्को आमा पनि बच्चा लिन आइन्। अनि मैले भिडियो खिच्या देखेर होला यसो टाउको निहुर्याउँदै गएँ। अनि मलाई बाबुले देखेको थिएन, अब देख्छ भनेर झ्यालको ऐना खोलेको त ठ्याक्कै देखेर त आत्तेर आएको। अनि अब लड्छ हेर्नु है। ऊ यस्तो पनि हुन्छ त। मलाई देख्ने बित्तिकै त आत्तेर लडेर ऊ हात टकटकाउँदै हिँड्छ, ऊ हात टकटकाएको। यस्ता नि हुन्छन्, भुइँको धुलो लाग्यो टकटकाउने गाइज। अनि त्यसपछि हामी चाहिँ बाबु लिएर आएको। अनि आएपछि यसले यहाँ गाडीमा बस्यो, ढोका खोलिदिएको। अनि गाडीमा आएछीको भिडियो यो चाहिँ। गाडीमा नि आफै चढ्छु भनेर अनि त्यहाँ झ्याल खोलिदिँदै हुनुहुन्छ छानाले। अनि झ्याल खोलिदिएर चढाइदिनु लाग्नु भयो। ठुलो भयो नि त अब, आफै हिँड्ने, आफै गाडी चढ्ने, आफै जाने। कति क्युट हो हेर्नु त हाँसेको। अनि त्यो लामो बाउलाई चाहिँ पट्याएर सानो बनाइदिएछन्।
आई भनिदेऊ नि, म स्कुलबाट आएको। खोइ त आई भनेको चुच्ची। आई, म स्कुलबाट आएको भन।